नमस्कार दर्शकहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वानको आज पाँचौं दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकहरू, नेपाली कथानक चलचित्र टेक वानलाई समीक्षाले र दर्शक दुवैले राम्रो प्रतिक्रिया दिइरहेका छन्। समग्रमा चलचित्र यति बेला नेपालसहित विभिन्न हलहरूमा राम्रोसँग प्रदर्शनरत भइरहेकै छ। नेपाली कथानक चलचित्र एक्टर टेक वानले सुरुवाती दिनमा केही विवाद खेप्नु परे पनि पछिल्लो समय चलचित्रले सुखद प्रतिक्रियाका साथ सफलताका साथ हल हलमा प्रदर्शन भइरहेकै छ। प्रदीप खड्का र राजवल्लभ कोइराला स्टारर एक्टर टेक वानले हलमा सुखद कमाई गरिरहेको निर्माता तथा वितरण कम्पनीले जानकारी दिइरहेका छन्। प्रिमियरको बेलादेखि नै यसले दर्शकको सकारात्मक प्रतिक्रिया प्राप्त गरिरहेको थियो। रिलिज अघि कानुन अवरोध खेपेको यो फिल्मले शुक्रबारबाट प्रदर्शन मिति तय गर्यो। चलचित्रले ओपनिङ डेमा नै 300 भन्दा धेरै सोसहित प्रदर्शन भइरहेको छ। चलचित्रको शनिबार अलि आक्रामक व्यापार भएको थियो। चलचित्रले आइतबारलाई पनि त्यो क्रम जारी राख्न सफल भयो। त्यस्तै सोमबार पनि त्यो क्रम मेन्टेन गर्न सफल भएको थियो। आज पाँचौँ दिन मङ्गलबार पनि चलचित्रले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। क्लाइम्याक्स सहित फिल्मका महत्त्वपूर्ण दृश्य भिडियो सञ्जाल टिकटकमा यति बेला अपलोड भइरहेका छन्, जसले गर्दा फिल्मलाई चुनौती बनिरहेको छ। फिल्मको महत्त्वपूर्ण दृश्य, संवाद र क्लाइम्याक्स नै सार्वजनिक हुँदा यसले निर्मातालाई समस्या त हुने भयो, फिल्म हेर्ने बाँकी दर्शकलाई समेत असजिलो हुने देखिएको छ। नेपाली कथानक चलचित्र एक्टर टेक वानको विषयवस्तु कथालाई यति बेला निकै प्रशंसा मिलिरहेको छ। डेब्यू गरेकी दिव्या रायमाझीको पनि अभिनयको खुलेरै प्रशंसा भइरहेकी छ। 11 वर्षपछि कमब्याक गरेका राजवल्लभ कोइरालाको पनि यसमा निकै राम्रो चर्चा पाइरहेका छन्। समग्रमा चलचित्र एक्टर टेक वानले निकै नै राम्रो विषयवस्तुलाई कथा बनाएको छ। चलचित्रले एक पात्रले स्टार हुनका लागि गर्ने सङ्घर्षको आधारमा कथा प्रस्तुत गरेको छ। चलचित्रको संवाद, निर्देशकीय क्षमताको पनि खुलेर यति बेला प्रशंसा भइरहेको छ। चलचित्रको सोचको कुरा गर्दाखेरि चलचित्र सँगसँगै अन्य बलिउड चलचित्र पनि प्रदर्शनमा आइरहेका छन्, जसले गर्दा चलचित्रको सोचहरू केही अझै खुम्चिन पुगेको छ। तर चलचित्रले समग्रमा भन्नुपर्दा देशभरि नै 300 भन्दा बढी सो प्राप्त गरेको छ। चलचित्रले आज पाँचौँ दिनमा पनि सबैभन्दा ठुलो चेन मानिएको QFX chain, Big Movies, VHR Movies, F Cube, INI Cineplex, Ranjana Cineplex आदि मल्टिप्लेक्सहरूमा राम्रो सोचहरू प्राप्त गरेको छ। सिङ्गल थिएटर्समा पनि चलचित्रको सोचहरू निकै नै राम्रो देखिएको छ। चलचित्रको केही सोचहरू हाउसफुल अझै पनि हुने क्रम जारी देखिएको छ। चलचित्रको अकुपेन्सीको कुरा गर्नु पर्दाखेरि बिहानी पख अलि अकुपेन्सीमा ड्रप देखे तापनि चलचित्रले दिउँसोपल्ट पिकअप लिएको छ र चलचित्रको बेलुका नाइटतिरको सोचहरू हेर्ने, इभिनिङतिरको सोचहरू हेर्ने हो भने चाहिँ सबै फिलिङ फास्टको आधारमा गएको छ। नेपालमा प्री बुकिङ भन्दा पनि डोर सेलबाट चलचित्रको व्यापार राम्रो हुने देखिएको छ, किनकि टिकट सेल डोर सेलबाटै राम्रो हुन्छ बुकिङ भन्दा पनि। त्यसले गर्दा चलचित्रले आज मङ्गलबार पनि निकै नै उत्साहजनक व्यापार गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र एक्टर टेक वानका अभिनेता तथा अभिनेत्रीहरू यति बेला देश दौडानमा रहेका छन्। विभिन्न हलहरू पुगेर उनीहरूले दर्शकहरूसँग साक्षात्कार गरिरहेको अवस्था छ र दर्शकहरू पनि उनीहरूसँग फोटो खिच्नलाई लालाहित र पुरै भिडभाड गरिरहेको अवस्था हामी देख्न सक्छौँ, जुन कुरा सामाजिक सञ्जालमा आइरहेको छ। नेपाली कथानक चलचित्र एक्टर टेक वानको आज पाँचौँ दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चलचित्रले आज बिहान, दिउँसो, बेलुका र सब सोच मिलाएर हेर्दाखेरि चाहिँ करिब 50 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गर्न सक्छौँ। तपाईँले नेपाली कथानक चलचित्र एक्टर टेक वान हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।